सर्वोच्चका पूर्व न्यायाधीश भण्डारीको संयोजकत्वमा सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने सरकारको निर्णय। जेनजी आन्दोलनमा सुरक्षा निकायमाथि अनुसन्धान गर्न अर्को समिति बनाइने। नेपाललाई बफर स्टेट भनिएकोमा कूटनीतिक विज्ञहरूको आपत्ति, सरकारको भनाइले नेपालको सार्वभौम अवस्थालाई कमजोर पार्ने टिप्पणी। नेपाली कंग्रेसद्वारा तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरणको माग, स्पष्टीकरण नदिने खड्काको अडान। अमेरिका र इरान बीच वार्ता गराएपछि पाकिस्तानको भूमिकाको प्रशंसा, युद्ध रोक्न मध्यस्थता गर्न सक्ने सन्देह प्रवाह। र प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
सरकारले सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले 2062-63 सालदेखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरणको संकलन तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने निर्णय गरेको हो। बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 4 सदस्यीय सम्पत्ति जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको संकलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
यस्तै सरकारले जेनजी आन्दोलनका क्रममा सुरक्षा निकायको भूमिका सम्बन्धमा भदौ 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदनमा सुरक्षा निकायका सम्बन्धमा उल्लेख गरेका विषय कार्यान्वयनका लागि अर्को समिति गठन गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले गौरीबहादुर कार्की संयोजकत्वको समितिले दिएको प्रतिवेदनमा सुरक्षा निकायका सम्बन्धमा गरिएका सिफारिस कार्यान्वयनबारे अध्ययन गर्न समिति गठन गरेको हो। सोबारे जानकारी दिँदै सरकारका प्रवक्ता पोखरेलले भन्नुभयो,
2082 भदौ 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेक प्रसाद राई सदस्य रहेको समिति गठन गर्ने।
सरकारले मन्त्री परिषदको पहिलो बैठक चैत्र 13मा राजनैतिक नेतृत्वका हकमा प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने र सुरक्षा निकायका हकमा प्रतिवेदन अध्ययन गरेर मात्रै कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो।
नेपाली कंग्रेसको केन्द्रीय अनुशासन समितिले पार्टीका तत्कालीन उपसभापति पूर्णबहादुर खड्कासँग 7 दिनभित्र स्पष्टीकरण माग गरेको छ। समितिका संयोजक तारामान गुरुङको संयोजकत्वमा हिजो बसेको बैठकले खड्काले पार्टीको लेटर प्याड प्रयोग गरी अनधिकृत रूपमा विज्ञप्ति जारी गरेको ठहर गर्दै स्पष्टीकरण माग गर्ने निर्णय गरेको हो। यसअघि नै बैठकले खड्कालाई सचेत गराइसकेको भए पनि पुनः सोही प्रकृतिको गतिविधि दोहोरिएको निष्कर्ष निकालिएको संयोजक गुरुङले बताउनुभयो। उहाँले भन्नुभयो,
अनुशासन समितिबाट सचेत गराउँदा गराउँदै पनि पुनः मिति 2082 12 30 गतेका दिन नेपाली कंग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी नेपाली कंग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकोले नेपाली कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ।
समितिका अनुसार खड्काले गत चैत 14 गते र त्यसपछि पुनः चैत 30 गते लेटर प्याड प्रयोग गरी आफू पार्टीको जिम्मेवारीमा रहेको दावी गर्दै प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो। यसैबीच समितिले निर्वाचनका क्रममा पार्टी सदस्यहरूले अनुशासन उल्लङ्घन गरेका घटनाबारे उजुरी दिने समयसीमा समेत बढाएको बताएको छ। समितिले यसअघि तोकिएको चैत मसान्तको म्याद बढाएर 2083 वैशाख मसान्तसम्म पुर्याउने निर्णय गरेको संयोजक गुरुङको भनाइ छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन गरेका भए सोको उजुरी 2082 चैत्र मसन्तभित्र नेपाली कंग्रेस केन्द्रीय अनुशासन समितिमा पठाउन निर्देशन गरिएकोमा सोको समयावधि 2083 वैशाख मसन्तसम्म थप गर्ने निर्णय गर्दछ।
यस्तै कंग्रेसको केन्द्रीय अनुशासन समितिले पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोध्ने निर्णय गरेसँगै आन्तरिक विवाद थप उत्कर्षमा पुगेको छ। समितिले खड्कालाई 7 दिनभित्र जवाफ पेश गर्ने गरी स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। उता खड्काले विशेष महाधिवेशन र त्यसबाट आएको केन्द्रीय कार्यसमिति अवैधानिक भन्दै सर्वोच्चमा हालेको रिट विचाराधीन रहेको अवस्थामा आफूमाथि स्पष्टीकरण सोधिनुलाई हास्यास्पद र अनुचित भएको प्रतिक्रिया दिनुभएको छ।
कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीभित्रको आन्तरिक एकता सुदृढ गर्न संवादको पहल अघि बढाउने जिम्मेवारी सभापति गगन थापालाई दिएको छ। ललितपुर स्थित केन्द्रीय कार्यालयमा बसेको बैठकले संगठनात्मक संरचना मजबुत पार्ने, नीति तथा कार्यविधि परिमार्जन गर्ने र विभिन्न समितिहरू गठन गर्दै पार्टीलाई महाधिवेशनतर्फ केन्द्रित गर्ने रणनीतिक निर्णयहरू गरेको छ। बैठकले पार्टीको नीति, अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई सक्रिय र प्रभावकारी बनाउने उद्देश्यसहित यसको प्रमुखको जिम्मेवारी उपसभापति विश्वप्रकाश शर्मालाई दिएको छ। त्यस्तै निर्वाचनसँग सम्बन्धित रणनीति तयारी र समन्वयलाई सुदृढ बनाउन निर्वाचन ब्यूरोको संयोजकमा उपसभापति पुष्पा भूषाललाई तोकिएको छ। पार्टीको सदस्यता व्यवस्थापनलाई पारदर्शी, व्यवस्थित र अद्यावधिक बनाउने लक्ष्यसहित विधान अनुसार सदस्यता व्यवस्थापन केन्द्रीय समिति गठन गरिएको छ। महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा बनेको सो समितिमा सह महामन्त्री योगेन्द्र चौधरी र प्रकाश रसाइली स्नेही सदस्य रहेका छन् भने एक सदस्य पछि थप गर्ने व्यवस्था गरिएको छ।
सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदामा नेपाललाई भारत र चीनबीचको बफर स्टेटका रूपमा उल्लेख गरिएकामा परराष्ट्र मामिला विज्ञहरूले प्रश्न उठाएका छन्। उनीहरूले बफर स्टेट शब्दावली सान्दर्भिक नरहेको र यसले वर्तमान भू राजनीतिक यथार्थलाई प्रतिनिधित्व नगर्ने बताएका छन्। प्रतिनिधि सभामा रहेका 6 दलका चुनावी बाचा समेटेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सोमबार सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदामा राष्ट्रिय हितलाई सर्वोपरि राख्दै नेपाललाई भारत र चीन बीचको बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने उल्लेख छ। प्रतिबद्धता पत्रमा त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट यो लक्ष्य हासिल गरिने र यसले राष्ट्रिय सुरक्षा तथा स्थायित्व सुनिश्चित गर्ने भनिएको छ। मस्यौदामा सैन्य गठजोड, हात हतियारको दौड र युद्धले शान्तिमा बाधा पुर्याउँछ भन्ने मान्यतासहित सबैसँग समदूरी र समनिकटताको नीति अवलम्बन गरिने पनि उल्लेख छ। यसमा प्रयोग गरिएको इक्विडिस्टेन्स समदूरी शब्दप्रति पनि परराष्ट्र मामिला विज्ञहरूले आपत्ति जनाएका छन्। पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रतिबद्धता पत्रको मस्यौदामा प्रयुक्त शब्दावलीमा आपत्ति जनाउनु भएको छ। गेवाली परराष्ट्र मन्त्री हुँदा सन् 2022मा राष्ट्रिय योजना आयोग र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले बफरबाट पुलतर्फ नेपालको नयाँ परराष्ट्र नीति शीर्षकको अनुसन्धान प्रतिवेदन प्रकाशन गरेको थियो। राजनीतिक विश्लेषक देवराज दाहालका अनुसार छिमेकमा भइरहेका आर्थिक सुरक्षा र राजनीतिक परिवर्तनसँग अनुकूल हुन नेपाललाई बफर जोन भन्ने परम्परागत पहिचान पुनः परिभाषित गर्न आवश्यक रहेको छ। परराष्ट्र नीति विश्लेषक चन्द्रदेव भट्टले भने नेपाल दुई ठूला देशबीच अवस्थित हुनु मात्रले आफूलाई बफर स्टेट भन्न नमिल्ने टिप्पणी गर्नुभयो। भट्टका अनुसार यो शब्दावली उपनिवेशकालीन प्रतिस्पर्धात्मक भू राजनीतिबाट आएको हो र नकारात्मक छ र यसले नेपालको सार्वभौम अवस्थालाई कमजोर पार्छ। बफर स्टेट अवधारणा अस्वीकार गरी नेपाललाई भारत र चीन जस्ता दुई ठूला सभ्यतालाई जोड्ने देशका रूपमा व्याख्या गरेका र नेपाल न त सानो देश हो न त बफर नै रहेको, बरु यो हजारौं वर्षको राजनीतिक र सांस्कृतिक इतिहास बोकेको एक सशक्त र जीवन्त सार्वभौम राष्ट्र भएको भट्टले बताउनुभयो।
सुधार हुँदै गएको विश्व अर्थतन्त्रमा पछिल्लो समय पश्चिम एसियामा जारी द्वन्द्वले गम्भीर धक्का पुग्ने अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले प्रक्षेपण गरेको छ। विश्व आर्थिक परिदृश्यलाई पश्चिम एसियाको द्वन्द्वले लय खलबलिएर अन्धकारमा धकेलिदिएको, यसको असर धेरै हुन सक्ने र विकसित देशको तुलनामा विकासशील देशमा दोब्बर प्रभाव पर्ने कोषले जनाएको छ। आईएमएफले वर्ल्ड इकोनोमिक आउटलुक र ग्लोबल फाइनान्सियल स्टेबिलिटी रिपोर्ट सार्वजनिक गर्दै आर्थिक परिदृश्यको प्रक्षेपण, समस्या पहिचान र सुझाव सार्वजनिक गरेको छ। आईएमएफको प्रतिवेदन अनुसार सन् 2026मा विश्व अर्थतन्त्रको वृद्धि दर 3.1%मा सीमित हुनेछ। युद्ध जारी रहे विश्वको आर्थिक वृद्धि अझै खुम्चिएर 2.5%मा झर्ने अर्को अनुमान समेत आईएमएफको छ। अहिले सन् 2026का लागि प्रक्षेपण गरिएको 3.1%को वृद्धि दर गत जनवरीको प्रक्षेपण भन्दा 0.3%ले कम हो। गत जनवरीमा 3.4%ले आर्थिक वृद्धि हुने अनुमान कोषले गरेको थियो।
संघीय सरकारले शैक्षिक सत्र आरम्भ, विद्यार्थी भर्ना र पठन पाठन सञ्चालन सम्बन्धमा दिएको निर्देशन अवज्ञा गर्दै स्थानीय तहले भर्ना र पठन पाठन थालेका छन्। सरकारले 15 वैशाखदेखि शैक्षिक सत्र सुरु गर्ने, 21 गतेबाट पठन पाठन थाल्ने र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। केही स्थानीय तहले सो निर्णय अवज्ञा गर्दै नयाँ शैक्षिक सत्रको क्रियाकलाप सञ्चालन गरेका छन्।
सेवाग्राहीले सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल पास गरेर राजस्व तिरेको रसिद बोकेर हिँड्न नपर्ने भएको छ। ट्रायल पास गरेर राजस्व बुझाएको 24 घण्टाभित्र सेवाग्राहीले लाइसेन्स पाउने भएका छन्। यसका लागि सेवाग्राहीले ट्रायल पास हुनासाथ सम्बन्धित यातायात व्यवस्था कार्यालयमा राजस्व बुझाउनु पर्नेछ। त्यसपछि सो कार्यालयको प्रणालीमा लाइसेन्स छपाई गर्नुपर्ने सेवाग्राहीको विवरण उल्लेख हुनेछ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले हिजोदेखि देशभर आर्थिक गणना सुरु गरेको छ। दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 का लागि स्थलगत तथ्याङ्क सङ्कलनको काम हिजोदेखि सुरु भएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले पत्रकार सम्मेलन गरेर आर्थिक गणनाका लागि स्थलगत तथ्याङ्क सङ्कलन सुरु भएको जानकारी दिएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रसङ्गमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अमेरिका र इरान बीचको द्वन्द्व समाधानका लागि पहल गरेपछि पाकिस्तानको भूमिका विश्वव्यापी बहसको केन्द्रमा छ। इस्लामाबादमा भएको वार्ता निष्कर्षविहीन भए पनि थप पहल जारी राख्ने पाकिस्तानी अधिकारीहरूले बताएका छन्। आन्तरिक समस्या झेलिरहेको पाकिस्तानले विश्व शक्ति राष्ट्र अमेरिका समेतको संलग्नतामा वार्ता गराउन सक्नुलाई महत्वका साथ हेरिएको छ। पाकिस्तानले आफ्नो भूमिका मार्फत द्वन्द्व रोक्न सक्ने सन्देश प्रवाह गरेको विश्लेषण भएका छन्।
वर्षौंदेखि राजनीतिक संकट, आतंकवादको सन्तास र करिब 3 वर्ष अघिसम्म आर्थिक संकटसँग जुधिरहेको पाकिस्तान अमेरिका इरान युद्धमा मध्यस्थकर्ता बनेपछि अहिले एकाएक विश्वको ध्यान खिचेको छ। अमेरिका इरान युद्ध लम्बिँदा त्यसको प्रभाव विश्वव्यापी रूपमा परेको छ। कच्चा तेलको मूल्यमा वृद्धि, रासायनिक मलको अभावले अहिले मुलुकहरू चिन्तामा छन्। त्यसबाट छिमेकी मुलुक पाकिस्तान पनि मुक्त छैन। फेरि 3 वर्ष अघि सञ्चित पुँजी 8 महिनाको लागि मात्र रहेको र कुनै बेला श्रीलंका जस्तै आर्थिक रूपमा टाट पल्टिने आकलनका बीच पाकिस्तानले आफूलाई आर्थिक रूपमा सम्हाली मात्र रहेको छैन, भू राजनीतिको स्मार्ट खेलाडीको रूपमा समेत उभ्याएको छ। पहिला कुरा गरौं पाकिस्तानको विदेशी मुद्रा सञ्चितको। पछिल्ला केही वर्षमा यो सुधारोन्मुख छ, यद्यपि संरचनागत रूपमा कमजोर छ। सन् 2026 मार्च 19मा पाकिस्तानको विदेशी सञ्चित मुद्रा 16.14 बिलियन अमेरिकी डलर छ, जबकि यसअघि सन् 2023मा सबैभन्दा कम 2.9 अमेरिकी डलर थियो। पाकिस्तानले आफ्नो संकटग्रस्त आर्थिक स्थिति उकास्न खाडी मुलुक साउदी अरेबिया र कतारबाट 5 बिलियन अमेरिकी डलर सहायता पाउने भएको छ। त्यसो त इस्लामाबादले 3.5 अमेरिकी डलर युनाइटेड अरब इमिरेट्सलाई तिर्नुपर्नेछ। पश्चिम एसियामा चलिरहेको द्वन्द्वले इस्लामाबादलाई झनै आर्थिक भार थपिएको छ। कच्चा तेलको मूल्य आकाशिएपछि त्यसको उपयोग कम गर्न सरकारले कार्यालयमा साताको 3 दिन बिदा, 50% घरबाट काम गर्ने व्यवस्था मिलाउन र 2 साताको विद्यालय बन्दको घोषणा पनि गरेको छ। साथमा केही महिना अघि पाकिस्तानको अफगानिस्तान र इन्डियासँग तनाव चलिरहेकै छ। पाकिस्तानको 4 मध्ये 2 प्रान्तमा पूर्णकालीन आतंकवाद विद्रोह चलिरहेको छ। यद्यपि इरान अमेरिका युद्धविराम गर्न सफल भएकोमा पाकिस्तानको अन्तर्राष्ट्रिय छवि राम्रो भएको छ। आम जनतामा गर्व र उत्साह बढेको छ। त्यसो त वार्ता असफल भएमा इरान युद्धमा होमिन सक्छ। इरानसँग सीमा साझेदार गरेको पाकिस्तानलाई इन्डिया र अफगानिस्तान पछि अर्को झड्का लाग्नेछ, किनकि पाकिस्तानको 3 सिमाना युद्धमय हुन सक्छ। गत शनिबार इस्लामाबादमा लगातार 21 घण्टा तेहरान र वासिङटन डिसी बीच वार्ता भयो।
वार्तामा अमेरिकी उपराष्ट्रपति जेडी भान्स र इरानका विदेश मन्त्री अब्बास अराघची सामेल थिए। इस्लामाबादमा तेहरान वासिङटन बीच सन् 1979 पछि पहिलो पटक उच्च स्तरीय वार्ता भएको हो। सो क्रममा पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफ र सेना प्रमुख फिल्ड मार्शल असिम मुनिरले अतिथिहरूलाई गरेको स्वागत सत्कारको विश्वभर चर्चा भएको थियो। विशेष गरी इरानी सभ्यता नै ध्वस्त पार्छु भन्ने धम्की दिइरहेका ट्रम्पले 2 साताको लागि युद्ध विराम गर्दै वार्ता गर्न स्वीकार गर्नु र त्यसको जस पाकिस्तानलाई दिनुले पाकिस्तानको छविमा ठूलो महत्व राखेको छ। त्यसबारे सामाजिक सञ्जालमा भाइरल मिम समेत भरिएका छन्। खास गरी ठूलो दुर्घटना हुनबाट जोगाउँदै पाकिस्तानले कसैले खेल्न नसकेको युद्ध विराम गर्न खेलेको भूमिकाको विश्वव्यापी सराहना भइरहेको छ। वर्षौंदेखि राजनीतिक उथलपुथल, रुग्ण अर्थतन्त्र, ऋणमा डुबेर टाट पल्टिन लागेको र इन्डियासँग तनावपूर्ण प्रतिस्पर्धाले रुमलिएको पाकिस्तानलाई यो जितको आवश्यकता थियो। अनौठो त के हो भने पाकिस्तानले भू राजनीतिमा विशेष पोजिसन ओगटेको छ, किनकि वर्तमान विश्वमा अमेरिका, इरान र खाडी मुलुक सबैको विश्वास पात्र पाकिस्तान हो। युद्धविरामको नेतृत्व गरेका सेना प्रमुख मुनिर राष्ट्रपति ट्रम्पका विश्वास पात्र हुन्, जसलाई उनी मनपर्ने फिल्ड मार्शल हुन्। त्यसो त मुनिर पाकिस्तानका सबैभन्दा शक्तिशाली व्यक्ति पनि हुन्। पाकिस्तानमा सेनाले लामो समयदेखि राजनीतिमा प्रभुत्व जमाइरहेका छन्। ट्रम्पको अमेरिकामा दोस्रो कार्यकाल सुरु हुने बित्तिकै मुनिरले निकटता बढाउन थालेका थिए, जसमा उनले अमेरिकालाई दुईटा जित दिलाए। मुनिरले सन् 2021मा काबुल विमानस्थलमा भएको बम विस्फोटको पछाडि रहेको कथित मास्टर माइन्डलाई हस्तान्तरण गरेका थिए। सो आत्मघाती आक्रमणमा कम्तीमा 170 अफगान र 13 अमेरिकी सैनिकको मृत्यु भएको थियो। ट्रम्प यति आभारी थिए कि उनले कंग्रेसलाई आफ्नो पहिलो सम्बोधनमा यो कुरा उल्लेख गरेका थिए। दोस्रो जित पाकिस्तानले उनलाई इन्डियासँगको युद्ध रोक्नमा महत्वपूर्ण भूमिका खेलेको जस दिनु थियो। यस्तै ट्रम्पलाई नोबेल पुरस्कारको लागि सिफारिस गर्ने थोरै मुलुकमध्ये पाकिस्तान पनि एक थियो। यसमा ट्रम्पको पनि आफ्नै स्वार्थ छन्। ट्यारिफ युद्धले विश्वका हरेक मुलुकसँग सम्बन्ध बिटुलिरहेको बेला पाकिस्तानको साथ सहयोग ट्रम्पका लागि मलमको काम गरिरहेको थियो। पाकिस्तानले आफ्नो दुर्लभ खनिजमा अमेरिकालाई पहुँच दिने बाचा समेत गरेको छ। सो विषय अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थसँग जोडिएको छ। त्यसपछि जनवरीमा पाकिस्तानले ट्रम्प र उनको परिवारद्वारा सहस्थापित क्रिप्टो करेन्सी उद्यम वर्ल्ड लिबर्टी फाइनेन्सियल्सको एक सम्बद्ध कम्पनीसँग सम्झौतामा हस्ताक्षर गरेका छन्, जसले सम्भावित रूपमा यसको स्थिर मुद्रालाई देशको डिजिटल भुक्तानी प्रणालीमा एकीकृत गर्नेछ। यसले ट्रम्पको सर्कलसँगै पाकिस्तानको सम्बन्धलाई पनि बलियो बनाएको छ। त्यसो त कतिपय विज्ञले अमेरिका इरान मामिलामा पाकिस्तानले मध्यस्थता गर्न पुग्नु बाध्यता भएको बताएका छन्। पहिलो त खाडी मुलुकले वार्तामा महत्वपूर्ण भूमिका खेल्न सक्थे, तर खाडी मुलुकको सम्बन्ध इजरायलसँग राम्रो छ। इजिप्ट, टर्कीको इजरायलसँग सुमधुर सम्बन्ध छ। अमेरिकाले इरानमा इजरायलकै आक्रमण गरेको कतिपय दृष्टान्तबाट प्रष्ट हुन्छ र सो वार्ता असफल हुनुको कारण पनि इजरायल भएको बताइन्छ। वार्ताअघि इजरायलको फोन संवादले सम्झौता नभएको अन्तर्राष्ट्रिय संचार माध्यमको टिप्पणी छ। त्यस्तोमा पाकिस्तानको मात्रै इजरायलसँग कूटनीतिक सम्बन्ध छैन। फेरि अमेरिकासँग घनिष्ठ सम्बन्धका बावजुद पनि पाकिस्तानलाई इरानमा भएको पहिलो अमेरिकी इजरायली आक्रमणको आधिकारिक निन्दा गर्नबाट रोक्न सकेन। जब इरानले सैन्य सहयोगी साउदी अरबको तेल क्षेत्रहरूमा बमबारी गर्यो, पाकिस्तानले पनि इरानको विरुद्धमा कडा शब्दमा निन्दा गरेको थियो। अनि पाकिस्तान सिया मुस्लिम जनघनत्व थोरै भएको दोस्रो ठूलो मुलुक हो। पाकिस्तानसँग सिमाना पनि साझेदार गरेको इरानको लागि अन्य खाडी मुलुकमा भर पर्नुभन्दा पाकिस्तान बढी विश्वसनीय भयो। त्यसो त युद्धको क्षतिपूर्ति नदिई र आफ्ना नागरिक मारेमा क्षमा नमागेसम्म वार्ताको मुडमा नभएको तेहरानले चीनको हस्तक्षेपपछि वार्तामा बस्न गएको बताइन्छ। त्यसमा पाकिस्तानले नै बेजिङमा खबर गरी दुई मुलुकबीच 5 बुँदे सहमति भएपछि बेजिङकै आग्रहमा तेहरान इस्लामाबाद वार्तामा सहभागी भएको थियो। पाकिस्तानले वार्तामा पहल गरे पनि पहिलो चरणको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। वार्तामा अमेरिकाले 20 वर्ष आणविक परीक्षण गर्न नपाउने शर्त राखे पनि इरानले सो प्रतिबन्ध 5 वर्षमा झार्नुपर्ने राखेको बताइन्छ। वार्ता असफल भएपछि राष्ट्रपति ट्रम्पले हर्मुज जलघाटीमा नाकाबन्दी लगाएका छन्। यद्यपि दोस्रो चरणको वार्ताका लागि अमेरिका सकारात्मक छ। राष्ट्रपति ट्रम्पले दोस्रो चरणको वार्ता इस्लामाबादमा यसै साता हुने बताइसकेका छन्। यस्तोमा पाकिस्तानको चौतर्फी प्रशंसा हुँदा इन्डिया भने साइडमा बसेर हेरिरहेको छ। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा
LG, life's good.
प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेटको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने भएको छ। हिजो भएका अन्तिम खेलमा आर्मी क्लब र मध्य प्रदेश विजयी भएसँगै फाइनल खेल्ने टोलीको टुङ्गो लागेको हो। जारी प्रतियोगितामा अपराजित रहँदै आर्मी फाइनलमा पुगेको हो भने सुदूरपश्चिम प्रदेशको टोली तालिकाको दोस्रो स्थानमा रहेर फाइनलमा पुगेको हो। जनकपुरमा हिजो भएको खेलमा लुम्बिनी प्रदेशले दिएको 138 रनको सामान्य लक्ष्य आर्मीले 25.2 ओभरमा पूरा गरे। यस्तै वीरगञ्जमा भएको खेलमा नेपाल पुलिस क्लब विरुद्ध मधेसले 4 विकेटको जित निकाल्यो। पुलिस क्लबले दिएको 130 रनको लक्ष्य मधेसले 24.4 ओभरमा पूरा गरे। प्रतियोगितामा एपीएफ तेस्रो तथा मधेस चौथो र पुलिस क्लब पाँचौं स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। कोशी प्रदेशको पहाडी भूभाग लगायत बागमती र गण्डकी प्रदेशको हिमाली भूभागमा साधारणतया बदली बादल लाग्ने, बाँकी प्रदेशको पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्ने र तराई भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 28 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त भरै साँझ 6:35 हुनेछ।
हवस्, त्यही प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश।